मलेसियामा जारी एएफसी सोलिडारिटी कप फुटबलको उपाधिका लागि नेपालले मंगलबार मकाउसँग भिड्दैछ। गत शनिबार नेपाली टोलीले सेमिफाइनलमा लाओसलाई पेनाल्टी सुटआउटमा 3-0 गोलले हराएर फाइनलमा स्थान बनाएको हो। यस्तै मकाउले पनि सेमिफाइनलमा ब्रुनाईलाई पेनाल्टी सुटआउटमै 4-3 गोलले हराएर नेपालसँग उपाधि भिडन्त पक्का गरेको हो। नेपाल फिफा वरीयता क्रममा 186 स्थानमा रहेको छ भने मकाउ 196 स्थानमा रहेको छ। फिफा वरीयता क्रममा नेपाल मकाउभन्दा 10 स्थान माथि रहेको छ। यसअघि मकाउ र नेपाल 4 पटक आम्ने सामने भइसकेका छन्, जसमा नेपालले मकाउसँगको 2 खेलमा जित हासिल गरेको छ भने एक खेल बराबरी र एक खेलमा हार बेहोरेको छ। यी चारैवटा खेलहरू विश्वकप छनौट प्रतियोगितामा भएको थियो। नेपाली टोलीका स्ट्राइकर विमल घरती मगरले मकाउसँगको खेल टिमको मात्रै नभएर सम्पूर्ण नेपालीहरूको रहेको बताएका छन्। विमलले सामाजिक सञ्जाल फेसबुकमा मंगलबार हुने मकाउसँग 3 करोड नेपालीले खेल्ने र नतिजा आफूहरूको पक्षमा आउने आशा रहेको उल्लेख गरेका छन्। नेपाल र मकाउ बीचको फाइनल खेल मलेसियाको कुन्चिङ स्थित सारावा स्टेट रङ्गशालामा नेपाली समयअनुसार साँझ 5:15 बजे हुँदैछ।